नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। एमालेको जागरण सभाले काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। एयरलाइन्सले बुझाए हवाई भाडा दरको विवरण, भाडा दर अनुगमन कार्यदल गठन। नेपाल वायु सेवा निगम र श्रीलङ्का एयरलाइन्सले घटायो हवाई भाडा दर। हवाई टिकट नपाएपछि कोरिया उड्न पाएनन् 1400 श्रमिक। काठमाडौँ प्लाजामा आजदेखि हरेक दिन साँझ निशुल्क पार्किङ। मोगलिन पोखरा सडक पूर्वी खण्डमा धमाधम कालोपत्रे गरिँदै। समाचार सविस्तार। जनता जगाउन भन्दै सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सडकमा निस्किँदा काठमाडौँको सवारी व्यवस्थापन अस्तव्यस्त भएको छ। एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा जागरण सभा नाम दिएर कार्यकर्ता उतार्दै गर्दा बिहानैदेखि आसपासका मुख्य चोकमा सवारी व्यवस्थापन अस्तव्यस्त भएको छ। अनामनगरदेखि दरबार मार्गसम्म आइपुग्नै झन्डै 45 मिनट बढी समय खर्चिनु परेको छ। एमालेको जागरण सभाले लैनचौर, ठमेल, अनामनगर, माइतीघर, ज्ञानेश्वर, मैतीदेवी, नक्साल, लाजिमपाट सहितका मुख्य क्षेत्र अस्तव्यस्त भएको हो। नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गको मुख्य सडक छेकेर एमाले सफा गर्न लागेपछि ट्राफिक प्रहरीलाई आसपासको सवारी व्यवस्थापन मिलाउन मुस्किल परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर अन्तर्राष्ट्रिय उडान गर्ने 11 एयरलाइन्सले हवाई भाडा दरको विवरण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझाएका छन्। अन्तर्राष्ट्रिय उडानमा कृत्रिम अभाव सृजना गरी नागरिकलाई दुःख दिएको गुनासो बढेपछि पर्यटन मन्त्रालयले अन्तर्राष्ट्रिय उडान गर्ने हवाई कम्पनीलाई 24 घण्टाभित्र भाडा दर उपलब्ध गराउन बुधबार निर्देशन दिएको थियो। सोही निर्देशन बमोजिम एयरलाइन्सले आज मन्त्रालयलाई भाडा दरसहित विवरण बुझाएका हुन्। 11 एयरलाइन्सले भाडादर सहितको सूची बुझाएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामकृष्ण लामिछानेले जानकारी दिनुभयो। विवरण बुझाउने एयरलाइन्समा नेपाल वायुसेवा निगम, Nepal Airlines, Qatar Airways, Singapore Airlines, Fly Dubai, IndiGo Airlines, Air Arabia, Turkish Airlines, Korean Airlines, Sichuan Airlines, Malaysian Airlines र जजिरा एयर रहेका छन्। अन्तर्राष्ट्रिय हवाई उडानमा देखिएको कृत्रिम अभावबारे अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कार्यदल गठन गरेको छ। मन्त्रालयका सहसचिव इन्दु घिमिरेको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। कार्यदलमा गृह मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधि सदस्य रहनुभएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामकृष्ण लामिछानेका अनुसार यथाशीघ्र प्रतिवेदन बुझाउने गरी गठित कार्यदलले यात्रुले खरिद गरेको हवाई टिकट र एयरलाइन्सले बिक्री गरिरहेको टिकट र कालोबजारी अध्ययन तथा अनुगमन गरी सुझाव दिइनेछ। उक्त सुझावका आधारमा मन्त्रालयले आवश्यक निर्णय लिने उहाँले उल्लेख गर्नुभयो। हवाई भाडा वृद्धिबारे गुनासो बढेपछि पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले बुधबार अन्तर्राष्ट्रिय उडान गर्ने हवाई कम्पनीलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको थियो। सो निर्देशन बमोजिम आज अन्तर्राष्ट्रिय उडान गर्ने 11 हवाई कम्पनीले बिक्री गरेको टिकटको मूल्य, टिकटको उपलब्धता र यात्रुको विवरण बुझाएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय गन्तव्यको हवाई भाडा दरमा छुट दिएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार न्यूनतम 2500देखि अधिकतम 5000 रुपियाँसम्म छुट दिइनेछ। काठमाडौँबाट भारतको नयाँ दिल्ली, मुम्बई र बेङ्गलोर सेक्टरका लागि बजार भाडा दरमा 2500सम्म छुट दिइनेछ भने कतारको दोहा, युनाइटेड अरब इमिरेट्स, युएईको दुबई, साउदी अरेबियाको दमाम, मलेसियाको कुआलालम्पुर, हङकङ, थाइल्यान्डको बैंकक र जापानको नारिता उडानमा 5000सम्म दिइएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। हवाई भाडा दर घटाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विशेष निर्देशन बमोजिम राष्ट्रिय दायित्व निर्वाह गर्दै अन्तर्राष्ट्रिय गन्तव्यहरूको भाडा दरमा छुट दिन थालिएको निगमले जनाएको छ। हवाई भाडा वृद्धिबारे गुनासो बढेपछि पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले बुधबार अन्तर्राष्ट्रिय उडान गर्ने हवाई कम्पनीलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको थियो। यसअघि हवाई सेवा कम्पनीहरूले नियामक निकायसँगको छलफलमा हवाई भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै पर्यटन मन्त्रीले एयरलाइन्सहरूले नागरिकको मर्का बुझिदिन समेत अनुरोध गर्नुभएको थियो।
निगमका अनुसार संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत यही नोभेम्बर 1 देखि 22 गतेसम्म डाक्टरको रिपोर्ट र नेपाल क्यान्सर रिलिफ सोसाइटीको सिफारिसमा दिल्लीको दुईतर्फी उडानमा 37 जना क्यान्सर रोगीलाई 100% र ती बिरामीका 33 कुरुवालाई 50% छुटमा टिकट उपलब्ध गराइएको छ। त्यसैगरी नेपालमा नियमित उडान गरिरहेको श्रीलङ्का एयरलाइन्सले हवाई भाडा घटाएको छ। कम्पनीका सेल्स म्यानेजर दीपक मैनालीका अनुसार श्रीलङ्का काठमाडौँ, काठमाडौँ श्रीलङ्का र काठमाडौँ माल्दिभ्स, माल्दिभ्स काठमाडौँ दुवै रुटमा 5 देखि 20% सम्म भाडा घटेको छ। घटेको भाडा दर आजबाट 31 डिसेम्बरसम्म लागू हुने उहाँले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल सरकारको अनुरोधमा कम्पनीले भाडा घटाउने निर्णय लिएको उहाँको भनाइरहेको छ। यसअघि नेवानीले समेत बिहिबार भाडा घटाएको घोषणा गरेको थियो। हवाई टिकट नपाएपछि कोरिया उड्न पाएनन् 1400 श्रमिक। रोजगार अनुमति प्रणाली इपिएस मार्फत रोजगारीका लागि भिसा लागिसकेर कोरिया जान प्रतीक्षामा रहेका श्रमिकहरू दशैं अघिदेखि उड्न पाएका छैनन्। कोरियन एयरको Nepali agent Universal Tours and ट्राभल्सले टिकट नदिएपछि करिब 1400 श्रमिकहरू समयमै कोरिया जान नपाएका हुन्। सरकारले कोरिया जाने श्रमिकले किन्ने हवाई टिकट टेन्डर मार्फत दर तोकेर युनिभर्सलसँग सम्झौता गरेको छ। वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले आगामी 20 मङ्सिरसम्म टेन्डर हाल्न पाउने गरी बोलपत्र आह्वान गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय स्रोतका अनुसार आफूसँगको सम्झौता नवीकरण हुनुपर्ने भन्दै युनिभर्सलले लामो समयदेखि श्रमिकलाई हवाई टिकट उपलब्ध गराएको छैन। यसअघि असारमा टेन्डर आह्वान गर्दा कोरियन एयरको नेपाली एजेन्ट युनिभर्सलले दायर गरेको रिटमा सर्वोच्च अदालतले 20 मङ्सिरसम्म पुरानै सम्झौता अनुसार काम गर्न दिन आदेश गरेको थियो। यस अनुसार विभागले 20 मङ्सिरपछि नयाँ सम्झौता गर्ने गरी टेन्डर गरेको छ। इपिएस कोरियन भाषा पास गरेर हरेक वर्षमा 12 देखि 15 हजार श्रमिक कोरियामा रोजगारीका लागि जाने गरेका छन्। काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि हरेक साँझ 5:30देखि 11 बजेसम्म आफ्नो कार्यालय परिसर सवारी पार्किङका लागि निशुल्क उपलब्ध गराउने भएको छ। महानगरपालिकाले 2 पाङ्ग्रे र 4 पाङ्ग्रे दुवै खालका सवारी साधनका लागि निशुल्क पार्किङ उपलब्ध गराउने भएको हो। प्रशासन विभागका प्रमुख ध्रुव कुमार काफ्लेका अनुसार 2 पाङ्ग्रे र 4 पाङ्ग्रे दुवै खालका सवारी साधनका लागि हो। साथै पार्किङ व्यवस्थापन महानगर प्रहरी बलले गर्ने महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले बताउनुभयो। मुगलिन पोखरा सडक पूर्वी खण्डमा धमाधम कालोपत्रे गरिँदैछ। मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत तनहुँको पूर्वी खण्डमा धमाधम कालोपत्रे भइरहेको छ। आबु खैरेनी गाउँपालिका 2 मार्की चोकदेखि 1700 खण्डमा कालोपत्रे जारी रहेको छ। मुगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार यसअघि एक तहको कालोपत्रे भइसकेको स्थानमा अन्तिम चरणको कालोपत्रे थालिएको हो। हालसम्म 2.4 किलोमिटर कालोपत्रे सकिएको छ। पूर्वी खण्ड अन्तर्गत 63 किलोमिटर कालोपत्रे भएको छ। यसमध्ये 29 किलोमिटर खण्डमा 4 लेन र 5 किलोमिटर खण्डमा 2 लेन कालोपत्रे भएको छ। पूर्वी खण्ड अन्तर्गत दमौलीको बुल्दी पुलदेखि घाँसीकुवा क्षेत्रमा पनि केही दिनमा कालोपत्रे गरिने इन्जिनियर पाण्डेले बताउनुभयो। दमौली बजारमा सडक विस्तार निर्माण भइरहेको छ। यो सडकको पूर्वी खण्डमा हालसम्म 68% प्रगति भएको छ। यसमा 14वटा साना पुल निर्माण भएका छन्। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।